आहा, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो शालिग राखिएको रहेछ दुधौली बजारको मेन चोकमा। किसानले चाहिँ दुध भर्दै गरेको शालिग, यति राम्रो शालिग छ। त्यही माथि
दुधौलीको हाट लाग्ने ठाउँ चाहिँ यहीँ तलतिरपट्टि हो। यहाँ मुनि तल लाग्छ हाट चाहिँ, यो मुनि। यहाँबाट चाहिँ बर्दिवास 39 किलोमिटर अगाडि देख्न सक्नुहुन्छ, 59 किलोमिटर बर्दिवास, भिमान 41 किलोमिटर, अनि हेटौँडा 177 किलोमिटर र अनि काठमाडौँ चाहिँ 210 किलोमिटर छ यहाँबाट। कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पछाडि मम्मी पनि हुनुहुन्छ, हाम्रो मम्मी पनि हुनुहुन्छ पछाडि। र अब यो दुधौली बजार यो मुनतिरपट्टि, योभन्दा यो ऊभन्दा मुनतिर हाट लाग्ने ठाउँ छ। यो चाहिँ बजार हामी।
यो चाहिँ कत्ले खोलाको नयाँ बस्ती, मेरो मामा घर भएको एरिया है त। कस्तो राम्रो छ यो चाहिँ, यस्तो एकदमै सुन्दर मामाहरूको घर। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। पछाडि हुनुहुन्छ मम्मी, म छु अगाडि अगाडि। हामी चाहिँ यो पछाडि देखिएको घर मामा घरबाट हामी बिदाबारी भएर हामी चाहिँ दुधौली बजारतर्फ जाँदैछौँ साथीहरू। अगाडि चाहिँ यहाँ हामीले बाइक राख्ने घर छ, अगाडिपट्टि पार्किङ गरेर राखेको छौँ बाइकलाई। आजको भ्लग चाहिँ हाम्रो यहाँ कत्ले खोलादेखि दुधौली बजारसम्मको रहनेछ। कृपया अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। मन परेदेखि लाइक, कमेन्ट, सेयर अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। यतिखेर चाहिँ हामी रेडी भइसक्यौँ। मम्मी पछाडि हुनुहुन्छ बाइकमा र म अगाडि बसेर यहाँ हेलमेटमा क्यामेरालाई मिलाउँदैछु।
हाम्रो यहाँबाट कति भने 24, लगभग 40 किलोमिटर। हजुर,
2 घन्टामा बिस्तारै जानु, 2 घन्टा भरे भरे।
40 किलोमिटर। हजुर,
घरैसम्म।
घरमै पुग्छ,
घरैसम्म।
घरमैसम्म पुग्छ।
गाडी चढ्न पनि घरै मुनि आँगनकै बिलबाट गाडी चढ्नु।
यस्तै छ, यस्तै छ घर छ। अब दसैँ तिहारमा। ल ल भान्जा,
ल त साथीहरू, हामी अबको यात्रा सुरु भइसकेको छ। हाम्रो यात्रा कत्ले खोलाको नयाँ बस्तीबाट सिन्धुलीकै दुधौली नगरपालिकाको दुधौली बजारसम्मको लागि हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ लगभग लगभग एक दुई दिन जति हाम्रो मामा घरमा बस्यौँ। मम्मी बस्नुभयो त्यहाँ र म र भाइ चाहिँ घुम्न गयौँ उता। यहाँदेखि कटारी बजार, कटारी बजारदेखि गाईघाट, गाईघाटबाट कदमा, कदमादेखि मिर्चाया, मिर्चायादेखि हामी दुधौली भएर भिडियो हेर्नुभएको छैन भने कृपया हेर्दै गर्नुहोला। मैले आई आइकनमा पनि राखिदिनेछु भिडियोहरू। मैले माथि आइकनमा सबै भिडियोहरू राखिदिनेछु होइन, त्यो गएर हेर्न सक्नुहुनेछ। र अब हामी चाहिँ आज फाइनली मामा घरबाट बिदाबारी भएर हामी अब चकमके बजारतर्फ जाँदैछौँ। हाम्रो भ्लग चाहिँ आजको भ्लग चाहिँ यही दुधौली बजारसम्मको लागि रहनेछ। उताको भ्लग हामीले अलरेडी बनाइसकेको छौँ। पटक पटक एउटै रुटको भिडियो बनाउनलाई त्यति राम्रो नमानेर मैले चाहिँ यो भ्लग बनाइनँ। सो अब यहाँबाट चाहिँ कत्लेतिर जाने बाटो मेनको यता यहाँबाट छ, यहाँ लेफ्ट साइडपट्टि यहाँबाट चाहिँ कत्लेको माथिल्लो माथिल्लो बस्तीतिर जान्छ भने यहाँबाट अब हामी शङ्खाटार एरियातिर जान्छौँ। यहाँबाट शङ्खाटार अनि यो तिनकुना अनि हुँदै अनि अब कटारी हाइवे के अरे यो मदन भण्डारी हाइवेतर्फ हामी जाँदैछौँ। यहाँबाट लगभग लगभग त्यही 1-1.5 किलोमिटर होला। देख्न सक्नुहुन्छ पानी परेर पानी बाटो बाटोमा चिप्लो चिप्लो हिलो हिलो छ होइन, एकदम सुन्दर देखेको छ यो फाँट। कत्लेको फाँट चाहिँ एकदमै राम्रो अनि रमणीय फाँट छ। गर्मी त अब गर्मी नै छ यहाँ, किनभने अब हाम्रो उताभन्दा धेरै गर्मी छ यहाँ मधेसको ठाउँमा, अब देख्न सक्नुहुन्छ होइन। यो पटक मामा घर आउँदा चाहिँ खुब इन्जोय गऱ्यो हामी दाजुभाइले। मेरो भाइ, मामाको छोरो भाइ शङ्कर भाइले मलाई राम्रोसँग घुमाइदिए सबै उता के अरे गाईघाटदेखि लिएर कदमा हुँदै उता सप्तरीको कदमा हुँदै अनि के अरे हाम्रो उतिर भनौँ न लाहानतिर, गोलबजारतिर होइन, सबै सिराहा जिल्लादेखि सिराहा जिल्लाको मिर्चयातिर सब घुमाइदियो। मेरो भाइलाई एकदम धेरै धेरै धन्यवाद होइन। अनि भाइ र मेरो भ्लगहरू पनि हेरिदिनु भएको छैन भने हेरिदिनु होला। भाइ र म पनि दुईजना दाजुभाइ हामी चाहिँ यात्रा गरेका छौँ हिजो अस्तिदेखि। मलाई लगभग 3-4 ठाउँमा भाइले घुमाउन सहयोग गरेको छ, उसलाई धेरै धेरै धन्यवाद। अनि अब त्यही हो, मामा मान्ज्यूहरूसँग पनि हामी राम्रोसँग गऱ्यौँ। यहाँतिरबाट दाहिनेतिर जाने बाटो चाहिँ फेरि यहीँ गाउँतिरको बाटो हो। अब यहाँबाट हामी लेफ्टतिर लागेर पछि अब यहाँबाट हाइवे निस्किन चाहिँ लगभग लगभग 500 मिटर पनि छैन क्या यहाँबाट हाइवे आउन चाहिँ, यो मदन भण्डारी हाइवे आउन। यहाँ पनि ठुलै बस्ती छ, ठुलै ऊ छ। यो पुरा फाँट एकदमै सुन्दर फाँटहरू छ।
यहाँतिर। अनि त्यसपछि अब एकदमै राम्रो बस्तीहरू छ। त्यति बाक्लो बाक्लो बस्ती चाहिँ छैन, किनभने अब यहाँनिर अलिकति फाटहरू ठुलो फाट छ, यहाँ खेतीयोग्य जमिन टन्नकै छ। र अगाडि देखिरहनु भएको जङ्गल चाहिँ त्यसलाई चाहिँ च्यान डाँडा कि के भन्ने रहेछ होइन, अनि शङ्खटार पनि भन्दो रहेछ त्यहाँनिर। अनि त्योभन्दा तल चाहिँ अब त्योभन्दा अलिकति तल हो हाइवे चाहिँ। र अब त्यही हो, अब हामी मम्मी हुनुहुन्छ पछाडि, अनि मम्मीलाई म दुधौली बजार पनि घुमाइदिन लागिरहेको छु। दुधौली बजारतिर यसो बाइकमै घुमाएर, बिचरा मम्मी प्रायः हिँड्न पाउनुहुन्न, अब समय त्यति हुँदैन, अब के अरे बुढाबुढी पनि हुनुभयो, बाइकमा हिँड्नुपर्छ। अनि अब बर्खा लाग्छ, अब हाम्रोतिरबाट फेरि गाडीहरू हतपत भेटिँदैन, त्यही भएर अब मामा घरसम्म आउँदैन, त्यहाँ यता आइज, डका पुगेर फेरि यता आइज अनि उता जा भन्ने हुन्छ। अनि त्यही भएर म आफै आएर मम्मीलाई पनि अब मामाहरूसँग भेटघाट गराउने, म पनि भेटघाट गर्ने भनेर चाहिँ अनि आइयो हामी मामा घर। अब त्यही हो, यहाँबाट चाहिँ अब यो मदन भण्डारी हाइवे चाहिँ त्यही लगभग 500 मिटर जति छ। यहाँबाट देख्न सक्नुहुन्छ अगाडिपट्टि च्यान डाँडा भन्ने ठाउँ छ, टक्क पारिपट्टि शङ्खटारको चाहिँ यो छ क्या सालघारी, पारिपट्टि यस्तो राम्रो देखिरहेको छ, यसलाई सालघारी अनि अथवा च्यान डाँडा पनि भन्दो रहेछ। उतापट्टि पनि बस्ती छ यहाँबाट माथि अलिक परबाट गएर। अनि अब त्यही हो, अब अगाडिपट्टि मदन भण्डारी हाइवे चाहिँ अब हामी पुग्न पुग्न लागिसक्यौँ। अब यहाँ एउटा खोला छ, कुमरा खोला कि के भन्ने, यो खोला चाहिँ सानो छ, सानो भए पनि यसमा चाहिँ पक्की पुल निर्माण गरिसकिएको छ। अब कत्लेतिर आउनको लागि त्यस्तो खासै उ छैन, पहिला चाहिँ यहाँनिर पनि अलिकति फस्ने दब्नेहरू समस्या थियो, यहाँ पनि चट्ट पक्की पुल बनेको छ सानो भए पनि। र अब यतातिर दायाँतिरपट्टि पुरा अब ड्रेनहरू बनाइएको छ, कुलो काटिएको छ, यहाँ पनि मस्त फलिरहेको रहेछ होइन। अब हामी अब थोरै मात्रै बाँकी छ, यहाँबाट 100 मिटर मात्रै अगाडि बाँकी छ। हामी चाहिँ यो मदन भाइ भण्डारी हाइवेमा टच गर्नलाई अथवा त्यहाँ पुग्नको लागि। अनि अब त्यही हो, अब यहाँबाट दाहिनेपट्टि गइसकेपछि जो भाइ चाहिँ कस्तो मस्त कुदिरहेको रहेछ नि त्यो भाइ कुदेको भन्दा अलिकति दाहिनेपट्टिबाट चाहिँ यता यो यहाँबाट चाहिँ उता गएपछि हामी यो च्यानडाँडा भन्ने ठाउँ पुग्छौँ। यो माथि सालघारीमा पनि बस्ती छ, त्यहाँ पनि मेरो आफन्तहरू हुनुहुन्छ। र अब हामी चाहिँ ठ्याक्कै हाइवे पुग्न पुग्न लागिसकेका छौँ साथीहरू। अब यहाँबाट यो हाइवे टच गरेपछि चाहिँ मदन भण्डारी हाइवे यही अगाडिको हो। यहाँ अगाडिबाट चाहिँ देख्न सक्नुहुन्छ यो बाइकहरू अटोहरू आइरहेको छ। त्यहाँबाट अब जस्तै यहाँबाट यो चोकबाट चाहिँ दाहिने देब्रेपट्टि गइसकेपछि हामी कटारी बजार पुग्न सकिन्छ। यहाँबाट चाहिँ लगभग लगभग त्यही 8 किलोमिटर मात्रै बाँकी हुन्छ। 8 किलोमिटरमा चाहिँ 8 किलोमिटर पर गइसकेपछि हामी उता पुग्छौँ कटारी बजार। यहाँबाट अब हामी डका भिमान हुँदै सिन्धुली अनि काठमाडौँ जाने बाटो हामी प्रवेश गरिसक्यौँ। यसलाई चाहिँ यस ठाउँलाई चाहिँ शङ्खटार भनेर चिनिन्छ होइन, यतातिर पुरै शङ्खटार बोलिन्छ। अब यहाँबाट अगाडि हाइवे पिच हाइवे आइसकेको छ। हामी चाहिँ अब बिस्तारै बिस्तारै जान्छौँ, धेरै स्पिड नगरिकन। हुन त बाटो अब एकदमै दामी बाटो छ, अब यहाँ त मस्त कुदाउन मन लाग्छ नि मन त, तर अब म चाहिँ एकदमै पहिला जस्तो अब धेरै धेरै कुदाउँदैन। अब अगाडिपट्टि स्कुल बस आइरहेको छ र यो देब्रेपट्टि चाहिँ शङ्खटारको स्कुल हो, यो चाहिँ शङ्खटारको स्कुल हो, ठुलै स्कुल छ यो पनि। यहाँ कतिसम्म पढाइ हुन्छ त्यो त मलाई थाहा भएन। अनि दाहिनेतिर मस्त राम्रो खालको मन्दिर रहेछ। कुमरा खोला चाहिँ सायद यो अगाडिको हो कि जस्तो लाग्यो मलाई, यो अगाडि रहेछ खोला एउटा। यो चाहिँ किनभने अब यो खोला चाहिँ कुमरा खोला चाहिँ ठुलै खोला छ त्यस्तै लाग्यो हो कि होइन। अब यो फाइनली यही खोला हो, कुमरा खोला भन्ने चाहिँ यो खोला रहेछ। यहाँबाट यो खोला चाहिँ तल गएर मिसिन्छ, तावा खोला नजिकै गएर मिसिन्छ। ल फाइनली साथीहरू, हामी आमा छोरा चाहिँ अहिले यतिखेर ठ्याक्कै खोरभन्ज्याङ चोक नजिक आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ खोरभन्ज्याङ चोकबाट चाहिँ दुधौली बजार प्रवेशद्वार छ। त्यसपछि अब दुधौली बजार, दुधौली बजारबाट अगाडिपट्टि गइसकेपछि दुधौलीको खेल मैदान, त्यसपछि गएर कुमरा खोलाको पुल, त्यसपछि गएर फेरि तावा खोलाको पुल, त्यसपछि उता तावा खोला कटिसकेपछि हाम्रो सिन्धुली जिल्ला क्रस गरेर उतापट्टि उदयपुर जिल्लालाई टच हुन्छ। अनि उता बेलसोत हुँदै खोक्सा अनि बेलसोत हुँदै हामी मिर्चातिर पनि जान सकिन्छ।
यहाँबाट चाहिँ बर्दिवास 59 किलोमिटर अगाडि देख्न सक्नुहुन्छ, 59 किलोमिटर बर्दिवास, भिमान 41 किलोमिटर अनि हेटौँडा 177 किलोमिटर र अनि काठमाडौँ चाहिँ 210 किलोमिटर छ यहाँबाट। यो मदन भण्डारी हाइवेबाट हुँदै बिपी हाइवेबाट। अब यताबाट चाहिँ हामी जाँदैछौँ दुधौली नगरपालिकाको यो प्रवेशद्वार, हामी दुधौली बजारतिर जाँदैछौँ।
साथीहरू, हामी ढिला नगरिकन दुधौली बजार प्रवेश गर्ने गेटबाट भित्र छिरेर हामी दुधौली बजारतर्फ प्रवेश गरिसकेका छौँ। अब यो भित्र चाहिँ सबै दुधौली बजारै भनेर बोलिन्छ। यहाँ दायाँ बायाँ चाहिँ ठुल्ठुलो फाटहरू छ। अगाडिपट्टि अब सहरीकरण जस्तै अब दुधौलीको सबैभन्दा ठुलो बजार पनि भनेर चिनिन्छ यसलाई चाहिँ, दुधौली नगरपालिकाको चाहिँ दुधौली बजार। अब यहाँबाट चाहिँ अब ठुलो बजार प्रवेश भइसकेको छ बजारतर्फ। अब ठाउँ अब यतातिर चाहिँ त्यति बस्ती छैन, उता भित्र बजारतिर चाहिँ ठुलो बस्ती छ, ठुलो बजार पनि छ, ठुल्ठुला अब उहरू पनि छ, पसलहरूदेखि लिएर अलिक कल कारखाना पनि होला एक दुईवटा। अब हामी चाहिँ अब यो बाटो हुँदै दुधौली बजारबाट चाहिँ दुधौली बजारसम्म पिच छ र त्यहाँबाट उता खोक्सासम्म चाहिँ कच्ची सडक छ। अनि कच्ची सडक खोक्सादेखि हामी मिर्चाया हुँदै मिर्चायासम्म जान पनि सकिन्छ यहाँबाट सिधै गएर। अनि खोक्साबाट फेरि कटारीतिर जाने बाटो पनि छ। यो बाटो, यो दुधौली बाटो चाहिँ। अनि यो पछिल्लो मदन भण्डारी त भइ नै हाल्यो होइन, अगाडिपट्टि अब चौतारो छ, यहाँबाट देब्रेपट्टि पनि जाने बाटो छ। र यहाँ हामी चाहिँ दाहिनेपट्टि लाग्छौँ। दाहिनेपट्टि लागिसकेपछि एकदमै राम्रो हाइवे बनेको छ यहाँ पनि दुधौली बजार एरियातिर। र त्यही हो, भ्लग हेर्दै गर्नुहोला। आजको भ्लग कस्तो लाग्यो? जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। मैले चाहिँ माथि आइकनमा चाहिँ हाम्रो गाईघाट कटारीदेखि गाईघाट बजारसम्मको भिडियो, त्यसपछि गएर गाईघाट बजारदेखिको हाम्रो यो उदयपुर सिमेन्ट फ्याक्ट्री हुँदै उदयपुरको सिमेन्ट फ्याक्ट्री घुम्दै त्यसपछि हाम्रो कदमा चोक भनेको चाहिँ महेन्द्र हाइवे र अनि उता के भन्छ सगरमाथा हाइवेको सङ्गम स्थल हो। र त्यहाँबाट चाहिँ उता पूर्वतिर सिधै लाग्यो भनेदेखि इटहरीतिर कोशी ब्यारेज हुँदै इटहरीतिर जाने रहेछ। र अनि यता उत्तर साइडतिर लागेपछि चाहिँ हाम्रो गाईघाट बजारतिर जाने रहेछ। र अनि यता दक्षिण साइडपट्टि गएपछि चाहिँ पश्चिम साइडपट्टि गएपछि सिराहाको लाहान हुँदै गोल बजार अनि त्यसपछि मिर्चासम्मको भ्लग पनि मैले लिएर आइसकेको छु मेरो जन्मभूमि भ्लग युट्युब च्यानलमा। अनि मिर्चा बजारदेखि फेरि चुरियामाईको मन्दिर हुँदै बेलसोत हुँदै अनि खोक्सा हुँदै दुधौली बजारसम्मको पनि भ्लग मैले लिएर आइसकेको छु। आइकनमा गएर हेर्न सक्नुहुनेछ। र मैले त्यो भिडियो सकिने बेलाको इन्ड स्क्रिनमा पनि मेरो भिडियोहरू भर्खरै रिसेन्टली अपलोड गरेको भिडियोहरू चाहिँ मैले मेरो आइकन के अरे इन्ड स्क्रिनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ साथीहरू। फाइनली अब हामी दुधौली बजार नजिकै, बजार त पहिलेदेखि नै प्रवेश भएको हो र अब यो बजारको जुन मेन चोक छ दुधौलीको अगाडिपट्टि शालिग राखिएको छ दुधौलीमा, टक्क दुधौलीमा किसानले दुध भर्दै गरेको शालिग राखिएको छ, त्यहाँसम्म हामी जान लागिरहेको छौँ। यस्तो राम्रो हाइवे बनेको रहेछ, बिचबिचमा जेब्रा क्रसिङहरू होइन, चट्ट दामी बनेको रहेछ। र त्यही हो, बजार यतिखेर खुल्ने क्रममा छ, बिहान बिहानै छ, लगभग 9 9:30 बजेको छ यतिखेर। हामी चाहिँ मामा घरबाट हिँड्दाखेरि भान्जाहरू स्कुल जानको लागि रेडी भएर निस्किनु भएको थियो। त्यहाँबाट यहाँ आउनलाई खासै खासै धेरै त भएको छैन, त्यही 14-15 मिनट टाइम लाग्यो होला। त्यही पनि बिस्तारै बिस्तारै आउँदाखेरि बिच उतापट्टि चाहिँ अफ रोडिङ थियो, त्यही भएर अब हामी बिस्तारै बिस्तारै आयौँ मम्मी र म। ल गाइजहरू, फाइनली अब हामी चाहिँ बजारमा आइपुगिसकेका छौँ। यहाँनिर यो किसानले दुध भर्दै गरेको यो शालिग राखिएको यो दुधौली बजारको मेन चोकमा हामी आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यति राम्रो दुईजना किसानले, एकजना किसानले दुध अर्को ट्याङ्कीमा खनाउँदै गरेका छन्, दुधको ग्यालेनमा, दुध बोक्ने ग्यालेनमा गरेको यस्तो चाहिँ राम्रो यो छ दुधौली बजारको बिचैमा रहेको यो चोकमा। अनि यो दायाँ बायाँ पनि बजारहरू खोल्ने क्रम छ। अब आजको भ्लग चाहिँ हाम्रो अब यहीँसम्मको रहनेछ। जस्तो अलिकति अगाडि पुगेर हाट लाग्ने ठाउँतिर देखाएर तपाईँहरूलाई चाहिँ सबै देखाउँछु। मम्मीलाई पनि पहिलोचोटि आउनुभएको, मम्मीलाई पनि राम्रोसँग घुमाइदिएर अनि हामी फर्किनेछौँ साथीहरू।
मेन बजार यही हो, दुधौलीको मेन बजार चाहिँ हामी अलिकति अगाडिसम्म जान्छौँ। भिडियो पुरा हेरिदिनु होला। भिडियोलाई मन पराएदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। दुधौलीको हाट लाग्ने ठाउँ चाहिँ यहीँ तलतिरपट्टि हो, यहाँ मुनि तल लाग्छ हाट चाहिँ यो मुनि। अनि हामी चाहिँ यहीँसम्म हो आजको भ्लग। कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पछाडि मम्मी पनि हुनुहुन्छ, हाम्रो मम्मी पनि हुनुहुन्छ पछाडि। र अब यो दुधौली बजार यो मुनितिरपट्टि योभन्दा यो ऊभन्दा मुनितिर हाट लाग्ने ठाउँ छ। यो बजार भयो हामी।
आजको भ्लग कस्तो लाग्यो? पुरा भ्लग हेरिदिनु भएको धेरै धेरै धन्यवाद। हस्, नमस्ते, बाबाई, टेक केयर सबैजनालाई।